यो चाहिँ मसाद मसाद। म कति आनन्द आउँदैछ चाहिँ। छोरी मान्छेमा चाहिँ यस्तो हुन्छ हुँदैन हामीलाई थाहा भएन, केटाहरूमा चाहिँ यस्तो छलफल भइरहन्छ होइन। Hey guys, good morning, welcome to my new vlog. So guys, आजको भ्लग चाहिँ एकदम सिधा टक्सारबाट स्टार्ट भइरहेछ। आजको भ्लगमा हाम्रो गेस्ट हुनुहुन्छ, नयाँ गेस्ट यहाँ हुनुहुन्छ, हाम्रो चिन्नुभयो होला तपाईँहरूले, महिनराज खत्री। अलिकति दुब्लाएर आउनु भएको छ उहाँ चाहिँ।
दुब्लाउँछ।
योसँग अब के अरे एक्जामको भ्लगहरू, पुरानो भ्लगहरू हेर्दै हुनुहुन्थ्यो भने तपाईँहरूले योसँग धेरै मेमोरिजहरू, यता हिँडेको, खाजा खाएको त्यस्ता कुराहरू पनि तपाईँहरूले मेरो पुराना भ्लगहरूमा देखिराख्नु भएको छ। सो आज चाहिँ हामी फाइनली अस्ति तपाईँहरूलाई थाहा छँदैछ, अस्ति भर्खरै इन्ट्रान्स पुरा के भन्छ चान्स एक्जाम दिएर चाहिँ हामीले कक्षा 12 को अङ्ग्रेजीलाई चाहिँ कटाएको थियौँ। त्यो खुसीको कुरा मैले सबैलाई सेयर गरेको थिएँ, एक्जाम पढेर, ट्युसन पढेर एक्जाम गरेर गरेको कुराहरू। सो फाइनली हामी चाहिँ त्यसमा पास भएको थियौँ र आज चाहिँ हामी सर्टिफिकेट लिनको लागि जाँदैछौँ। त्यही सेयरको अन्तर्गत गर्दै हामी चाहिँ एउटा यो टक्सारको दृश्य अवलोकन गर्दै तपाईँहरूलाई विभिन्न किसिमको एउटा यो भोजपुरको मौलिक धार्मिक सांस्कृतिक ठाउँहरूको एउटा प्रचार प्रसार पनि हुन्छ भन्ने नाताले चाहिँ हेतुले यो भिडियो बनाउँदै हामी चाहिँ सो टक्सारतिर गइरहेको छौँ। देख्न सक्नुहुन्छ यहाँ छ हाम्रो भोजपुर एक मात्र विमानस्थल, भोजपुर विमानस्थल एयरपोर्ट।
बोलेको छु नि त
यहाँ चाहिँ अब बेला बेलामा कुन कुन बेला आउँछ त्यो
नजिक गएर बोल्न।
पेलन आउँछ, पेलन।
बाइकहरू भनेको चाहिँ प्लेन कुन बेला प्लेन आउँछ त्यो चाहिँ हामीलाई थाहा भएन, तर आउँछ, आइरहेको हुन्छ बेला बेलामा।
ओइ
यो सिँढीहरू त मैले धेरैचोटि एक्सप्लोर गरिरहेको छु।
यो त भोजपुरको विकास गरेको,
सो गाइस अब
विकास पनि देखा न यहाँ त हाम्रो भोजपुरतिर विकास।
विकास चाहिँ यस्तो, यो अस्ति पनि भनेको छु मैले, यो त विकास है
6 महिना भयो गरेको।
6 महिना भएको छैन होला।
अस्ति भर्खर भर्खर पनि मैले भनेको थिएँ यस्तै हुन्छ यो विकासहरू, यस्तो विकास यो मान्छे अब बनाउने के हुन्छ भने दिगो विकासको धारणै छैन कि होइन।
सामाजिकमा सबै बिर्सेछ।
अब हामी शिक्षामा त्यो मूल्याङ्कनमा पढेनौँ, मूल्याङ्कन पढेको नि सामाजिकमा, शिक्षामा होइन, शिक्षाहरूमा 12मा पनि हामीले दिगो विकासको धारणा भने के हो भन्ने कुरा कक्षा 7 कक्षा 8 कक्षादेखि दिगो विकासका कुराहरू हुन्छ, तर व्यवहारमा चाहिँ लागु भएको छैन क्या।
सामाजिकमा पनि 5 कक्षादेखि नेपालमा दिगो विकास।
अब यो विकास गर होइन, तर यहाँ पछि के आइपर्छ उहाँ माथि त्यस्तै देखेँ मैले, के देखेँ भने दिपक भाइ यहाँ माथि हामीले के देख्यो भने त त्यहाँनिर दिगो विकास त लगाएको कुराहरूलाई
यो नेपालको चाहिँ अब यस्तै ताल हो भने अब बढी भनेको 10 वर्ष नेपालमा चाहिँ अब के भन्ने, यो राजतन्त्रले राज गर्न पाउँछ, त्यस पछाडि यो नेपालै भारतले लान्छ।
राजतन्त्र होइन, उसलाई प्रजातन्त्र।
ए प्रजातन्त्र, राजतन्त्र चाहिँ आउँछ अनि म चाहिँ अनि राजा चाहिँ म हुन्छु नि फेरि।
तँलाई राजतन्त्र आउँदा ठिक कि नआउँदा ठिक?
अनि यो धारणै छैन। के देखेँ भने मैले माथि अब योभन्दा अगाडि यो यस्तो ढलान गरेको थियो प्लास्टर होइन, त्यहाँनिर अब ढल निकास गर्छ भन्ने त्यो चाहिँ सोचै भएन त्यो बेला।
राजतन्त्र आउनु ठिक नि, राजा हुन पाइन्छ।
अहिले त्यो भत्काएर फेरि त्यो गर्नु परिरहेको छ। त्यही बेला अलिकति खर्च बढी गरेर त्यो कुराहरू दिगो विकास सोचेर गरेको भए त यो ताल त त्यो कुरालाई त लाग्दैन थियो। That's the thing. बुझ्नुभयो, बुझ्नु भएन तपाईँहरूले? बुझ्नुभयो नि, घुमाएर बुझ्नु हो। त्यो कुराहरूले गर्दा चाहिँ अलिकति धेरै रोल खेलिरहेको हुन्छ। दिगो विकासका लागि आज दिगो विकास आजको आवश्यकता भन्ने शीर्षकमा कतिचोटि वक्तृत्व कला भनेर प्रथम भएर मेडल, प्रमाणपत्र, पुरस्कार थाप्ने मान्छे पनि मै हो होइन। अलिकति नाक बढाए जस्तो नि हुन्छ, तर हो धेरैचोटि मैले वक्तृत्व कलाहरू पनि खेलेको छु, प्रथम पनि भएको छु, सेकेन्ड द्वितीय भएको छु। ए टक्सारको दृश्य अवलोकन गर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ अब पढ्दाखेरि कति लाग्यो, यति लाग्यो, उति लाग्यो, यस्तो धेर लाग्यो भन्ने छलफल भइरहेछ। हो लागेको पनि छ, अब सस्तो खोजियो, अहिले आएर घ्याप्पा लागिरहेछ।
होइन, विद्यालयमा पहिला 1000को बढीमा खोजियो है।
अहिले यहाँनिर 4500 कि 5000 अरे सर्टिफिकेट निकाल्न, वृद्धमा 2500 है। सबैजनाले चाहिँ भ्लग हेरेर कहाँनिर एडमिसन गर्ने त्यो आफै छुट्याउने। अब यहीँनिर गएर चाहिँ भनिदिनु होइन, तिमीहरू भाइ बहिनीहरूले आफू बुझेर कुनमा सस्तो।
कहाँ सस्तो छ?
अब यहाँनिर 4500 लाग्यो हामीलाई सर्टिफिकेट निकाल्न 4500 भनिरहेको छ, हेरौँ कति लाग्छ। वृद्धमा 2500 हो फेरि। ल
अब यो तपाईँहरूले अब पैसाको पछि दगुडेर पनि हुँदैन। म चाहिँ के सजेसन दिन्छु भने पढाइ चाहिँ कहाँ राम्रो हुन्छ, पैसा नलियोस् तर मास्टरले पैसा सित्तै छ, मास्टरले धेरै पढाओस् त्यो पनि राम्रो हो, तर पैसा सक्दो लियोस् पढाओस् त्यो एकदम राम्रो हो। तर पैसै नलियोस्, मास्टरहरू सबै सुतोस्, पढाउने एक किसिमको पढ्ने वातावरणै छैन, त्यस्तो छैन भने चाहिँ अब त्यो कहाँ के गर्ने भन्ने आफ्नो कुरो हो, यही उसै भन्ने चाहिँ हुँदैन। फेरि यहाँ फेरि ब्याचलर पढ्ने किन पढ्ने भनेर छलफल भइरहेको छ केटाहरूको। हेत्तेरी यो केटाहरूमा यस्तो हुन्छ कि छोरी मान्छेमा चाहिँ यस्तो हुन्छ हुँदैन हामीलाई थाहा भएन, केटाहरूमा चाहिँ यस्तो छलफल भइरहन्छ होइन। ब्याचलर पढ्ने कि विदेश जाने कि लोकसेवा भिड्ने कि आर्मी लाग्ने कि, ओहो केटाहरू के हो के हो यो त, अलि कता जाने के गर्ने, ओहो यो त ब्याचलर। यो सिँढीहरूमा धेरै मेमोरीहरू जोडिएको छ हाम्रो। आज आखिरी दिन हुनसक्छ यता आउने हामी होइन, आखिरी त होला अब सर्टिफिकेट आएपछि आइन्छ त कहिलेकाहीँ झक्कल झुक्कल घुम्न आइन्छ अब बिस्तारै बिस्तारै
पछि अब यसो थाराहरू किन्ने भने त्यहाँ तल बिछाएर के हिँड्ने होला हौ, यसो थाराहरू किन्ने भने त्यहाँ तल बिछाएर के हिँड्ने होला हौ।
बिस्तारै।
उँभो बिचरा
माथिबाटै हेलिकप्टरबाट चाहिँ झरिन्छ।
होइन यो त
सल्लाहले देखिँदैन नि त उँभोबाट।
सल्लाहले।
यो।
उँभोबाट चाहिँ झर्नु छ, उकालो देखाइने।
राजन के अरे, राज के अरे त्यो भ्लगर बाइकवाला राज थापा कि राजन थापा।
राजकुमार थापा मगर
तर त्यसले यति साह्रो ओह्रालोमा कुदाउने।
कहाँ कुदाउँछ, यस्तो चाहिँ कुदाउँछ। एमटिभी अनिस भन्ने चाहिँ कुदाउँछ है यो ओह्रालो दिपक भाइ साइकल। राजकुमार थापा मगरले पनि कुदाउँछ यो भाइ साइकलले। यो त नर्मल हो नि तिनीहरूको लागि, कस्तो कस्तो अब भिडियोमा राम्रो लाग्दैन नि, यस्तो ओह्रालो छ, तर यो तिनीहरूको लागि नर्मल हो। म बुझ्छु, तर कुदाउँछ तिनीहरूले, तर म चाहिँ सक्दिनँ। फाइनल्ली गाइज हामी चाहिँ निक्लिसक्यौँ। चुच्चेपाटी देख्न सक्नुहुन्छ सर्टिफिकेटहरू पनि सब आयो। अब चाहिँ हामी जाँदैछौँ घर। यो चाहिँ मसाज म कति आनन्द आउँदैछ साथी। मनोज भाइ चाहिँ कपाल काट्दैछ।
मसाज।
ढाड सर्केको मसाज धेरै राम्रो हुन्छ। यहाँ मुख लाएर गर्नुमा फ्री हुन्छ।
ल हस्, ल यसलाई पनि एकछिन गरिदिउँ होला।
ल मलाई
कति आनन्द आउँछ। अब कपालै काट्ने हो।
ल खै म एकचोटि गरिहाल्छु।
म त धेरैचोटि आएँ, मन्जाले नै एकचोटि काटेको यहाँ।
ले ले।
म त दुई तिनचोटि नै काटेको छु। दिपक भाइको महादेव, दिपक भाइ कति स्वर्गीय आनन्द मिल्छ भन्ने तँलाई के थाहा?
ओहो, मेरो ढाडको गर्नुपर्ने भयो।
होट यो खालको मसाज है कस्तो चिल होइन।
यसले त अनि
त्यो मेरो बुलेट हान्दैछ यता।
घरमा लगेर राख्नुपर्ने हो।
मुकेश हेयर कटिङ त्यत्तिकै ब्रान्ड हो।
मसाज त गर्नु पऱ्यो नि त।
ल ल ल मुड्किहाल्नु मुड्किहाल्नु तपाईँले।
ओहो। उयोले हो।
हो ल हो
हो त्यसले
यताबाट मेरो
यस्तो मसाज त अनि
घरलाई। यदि कोही भोजपुरबाट मेरो भिडियो हेरिराख्नु भएको छ भने मुकेश हेयर कटिङ चाहिँ अवश्य पनि आउनु होला। यहाँ चाहिँ अब विशिष्ट किसिमको मसाज हुन्छ। यो चाहिँ यहाँ छ मुकेश हेयर कटिङ, सबैजना प्लिज कम इन here साथीभाइहरू। बिना निम्तोको बिहेमा आएर यसरी खानुको मजै बेग्लै गाइस, बिना निम्तोको बिहेमा यसरी खानुको मजै बेग्लै हुन्छ क्या साथीभाइहरू। तपाईँहरूले यस्तो एउटा एक्सपिरियन्स अनुभव गर्नु भएको छैन, अनुभव गर्नु रमाइलो हुन्छ होइन त्यो भाइ। बिहे भन्छ। अहिले चाहिँ हामी फेरि पेट्रोल लिन ए डिजल लिन आएको छौँ दिपक भाइको साथीभाइहरू। अहिले हामी चाहिँ ड्रिम लाउरे, ड्रिम लाउरे। हिजो म यहाँ आइरहेको थिएँ डिजल लिन, आज उताबाट निक्लेको नि परतिर लिएको। यसको कुदाएर नि डिजल बोकेर
डिजल छ नि त फेरि चुट्टिन्छ।
ड्रिम लाउरे साथीभाइहरू, ड्रिम लाउरे।
यो हेर्न बिग्रेको
यसको कुदा मर्निङ वाक जस्तै क्या। यो चाहिँ पानी ट्याङ्की भन्छ, पानी ट्याङ्की भन्ने ठाउँ। आज हामीले के के गरिएन, सर्टिफिकेट निकालिएन कि, निम्तै बिनाको बिहेमा गएर खाइएन कि होइन, खाइयो नि, डिजेल ल्याइयो, पानी ट्याङ्की साफ घुमियो नि।
डिजल पनि ल्याइयो।
घुम्नु चाहिँ दुर्घटना सम्भावित क्षेत्र भन्ने लेखिएको छ।
ओ बिस्तारै हिँडे नकुद।
सो अब रात रात पर्न आँट्यो, रात होइन सिधै अब मौसम पनि देख्न सक्नु कालो होला, रात रात पर्न आँटेको अवस्था छ।
यो घरमा झरेर कि छैन बाटो।
पर्न साँझै भइसक्यो, पुग्दा त फिक्स रात पर्छ। सो या साथीभाइहरू, अब एकैचोटि अब बाटोमा केही त्यस्तो विशेष भेटियो भने म तपाईँहरू देखाउँछु, भेटिएन भने अब यस्तै। फाइनली गाइस घर आएर चाहिँ म खाना खाएर सुतिसकेको छु। अनि फाइनली आजबाट चाहिँ हाम्रोसँग चाहिँ 12 कक्षाको सर्टिफिकेट पनि हातमा छ। सो अनि के कस्तो लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँबाट फलो गर्नु होला। त्यति भन्दै आज भिडियो चाहन्छु। Thanks for watching,